होइन, मैले लुट बनाइसकेर लुट 2 आउन्जेलसम्म, लुट 2 पनि फ्रेस लाग्नुपर्ने हो, तर लुट 1 बनाएर लुट 2 आउन्जेलसम्मको बिचमा चाहिँ हुन्छ नि हजारवटा लुट बनिसकेको थियो अरू। So why would people feel मेरो फिल्म चाहिँ फ्रेस लाग्थ्यो? लाग्दै लाग्दैन थियो नि।
मलाई चाहिँ त्यो फिल्म यस्तो फिल्म गर्न मन छ भन्दा नि मलाई चाहिँ क्यारेक्टर आइरहेको हुन्छ कि यस्तो क्यारेक्टर चाहिँ गर्न मन लाग्छ भन्ने। अनि मलाई त्यो एक दुईवटा क्यारेक्टरहरू दिमागमा हुन्छ, अनि कुनै अब एउटा स्क्रिप्ट आएको छ भने चाहिँ हो त्यो क्यारेक्टर चाहिँ फिल्ममा राख्न मिल्ने रहेछ कि रहेन रहेछ भने त्यसरी चाहिँ सोध्छु। तर एक दुईवटा क्यारेक्टरहरू चाहिँ सब फिल्मभन्दा पनि मलाई दिमागमा चाहिँ अब त्यस्तो फिल्म आएपछि त्यो क्यारेक्टर चाहिँ इनकेस राख्न मिल्ने रहेछ भन्ने चाहिँ त्यो वेमा चाहिँ राख्छु।
त्यसरी नै हाम्रो दिमाग म ग्रो नै यसरी गरेको छु। I cannot change हुन्छ नि, म रातारात चाहिँ म चेन्ज हुन सक्दैन। यो you cannot change my mentality just by saying that your तपाईँ चाहिँ हुन्छ नि यो मेल डोमिनेन्ट सोसाइटी भनेर भन्दै हुनुहुन्छ एन्ड यो तिम्रो थट प्रोसेस नै यस्तो हो त भन्ने किसिमले भनेर चाहिँ अहिले भनेर चाहिँ म हुन्छ नि अहिले यहाँ भन्नको लागि या that should not happen भनेर म भन्न सक्छु होला, तर हाम्रो थट प्रोसेस त रातारात चेन्ज हुने चिज होइन नि त। It takes time र त्यहाँ चाहिँ हुन्छ रिपिटेडली आलु अरे आलु त मिठो हुन्छ नि, तिम्रो आफ्नो बोली चाहिँ त्यही त करेला जस्तो, त्यो चाहिँ कसले हेर्ने नि, गरिदिने म त।
डायलग इम्प्रोभाइज गरिदिने
सेतोपर्दा टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म सुजिता। आज तपाईँहरूको सामु मैले यस्तो व्यक्तित्वलाई निम्ति आएको छु जो देशको गहना भन्न रुचाउँछु म उहाँहरूलाई, हाम्रो देशको दाइ भाउजू। उहाँलाई सबैले राष्ट्रिय दाइ भाउजू भनेर चिन्ने गर्नुहुन्छ, तर अहिले चाहिँ एकदमै जहाँ त्यहीँ उहाँलाई साली भेना भनेर चिन्ने गर्नुहुन्छ। हाम्रो निश्चल बस्नेत र स्वस्तिमा खड्का, स्वागत छ दुवैजनालाई सेतो पर्दामा।
Thank you very much.
Thank you so much.
सन्चै हुन्छ?
ठिकठाक
एकदम। प्रमोसनको अहिले एकदमै लास्टतिर आइराख्नु भएको छ। लास्ट मोमेन्टमा आउँदा कस्तो हुँदो रहेछ, कस्तो फिल भइरहेछ?
फिल अहिलेसम्म अब त्यो फिल त राम्रै छ होइन, बिस्तारै हुन्छ नि, किनभने पर्सि फिल्म रिलिज हुँदैछ, सायद भोलि बेलुकातिर चाहिँ अलिकति के के दिमागमा खेल्छ होला। अहिलेसम्म चाहिँ प्रमोट गर्दैछौँ, फिल्म आउँदैछ, वेट एन्ड वाचकै टाइमिङ हो यो चाहिँ।
त्यही नै हो, प्रमोसनमा हुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि लास्ट आवरसम्म प्रमोसन हुँदाखेरि चाहिँ त्यही प्रमोसनै रसमा हुन्छ, अनि धेरै कुरा त्यो सोच्ने मौका पनि पाइरहेको हुँदैन। कहिलेकाहीँ चाहिँ अगाडि हेभी प्रमोसन भइदिन्छ, अनि रिलिजको टाइम अलिकति कम हुँदाखेरि चाहिँ ए रिलिज आयो है भन्ने फिल हुन्छ। नभए प्रमोसनमा अलिकति रस भइरहेको बेलामा चाहिँ खासै त्यो धेरै फिलिङ हुँदैन, प्रमोसनतिर ध्यान गइरहेको हुन्छ।
यो घामट सेरे होइन, घामट सेरे मुभीको नाम घामट सेरेको ठाउँमा घामट साली भइदिएको भए कस्तो हुन्थ्यो होला?
मिल्दैन थियो होला, म त्यस्तो घामट छुइनँ फिल्ममा।
क्यारेक्टर अनुसार क्यारेक्टर चाहिँ हुन्छ नि जस्टिफाई हुँदैन थियो होला सायद होइन। त्यो क्यारेक्टर जस्टिफाई हुनलाई चाहिँ छुच्ची साली हुनुपर्थ्यो होला,
मायालु साली पनि त हुन्छ त।
हुनसक्थ्यो होला क्यारेक्टरमा कुरा गरे अलिअलि।
हजुर त साली नभएको मान्छे होइन, साली बनाउँदा या साली हुँदाको अनुभव अलिकति सुनाइदिनुहोस्।
त्यस्तो खास त्यति धेरै डिफ्रेन्स त फिल भएन या त्यसरी सोच्दा पनि सोचिएन होइन। इन क्यारेक्टर त्यो के अरे हामी सिन पर्फर्म गर्दाखेरि मात्रै हुन्छ नि एकछिनको लागि चाहिँ साली भन्नलाई नै अप्ठ्यारो हुने स्थितिहरू पहिल्यै थियो होइन। सेटमा गइसके पछाडि थिएन, सुरुमा सुन्दाखेरि अप्ठ्यारो जति लागेको थियो सेटमा गइसके पछाडि भएन। त्यस्तो अप्ठ्यारो चाहिँ थिएन, तर रमाइलो चाहिँ थियो भनौँ न।
नेपाली इन्डस्ट्रीमा फर्स्ट मुभी बनाएर त्यसको सिक्वेल बनाउँदाखेरि फर्स्ट मुभी जस्तो कम्पेयरमा फर्स्ट मुभीको जस्तो हामी त्यति पाउँदैनौँ, त्यसको मेन रिजन के होला?
यो चाहिँ संसारभरि नै हुन्छ नि, लाइक सिक्वलहरू गर्दाखेरि किनभने एउटा फर्स्टले जुन हाइप दिन्छ होइन, अनि एकदम थोरै मात्रै फिल्महरू छ जुन चाहिँ सिक्वल यस कारण बन्छ ताकि त्यो सिक्वलले चाहिँ हुन्छ नि अगाडि बनिसकेको फिल्मलाई जस्टिफाई गर्छ या गराउनको लागि सिक्वल बनाउने चाहिँ एकदम थोरै मात्रै हुन्छ क्या। अनि कसो भने चाहिँ मेन पर्पज चाहिँ सिक्वलहरूको चाहिँ it always has been business point of view चाहिँ बेसी हाबी हुन्छ त्यहाँनिर होइन। सो पिपल लाइटली अलिकति लिइन्छ त्यो चिजलाई, अनि हुन्छ नि लाइक अलिकति डिस्ट्र्याक्सन चाहिँ हुन्छ जस्तो लाग्छ कि। त्यो भएको भएर पनि सिक्वल्सहरूले चाहिँ खासै त्यो हुन्छ नि जुन लेभलको इम्प्याक्ट पार्नुपर्ने हो त्यो लेभलको इम्प्याक्ट पार्दैन। त्यो एकदम थोरै केसेसहरू छ जहाँ चाहिँ हुन्छ नि सिक्वलहरूले पनि एकदम इम्प्रेस गरेको, पहिलोभन्दा त अर्को नै राम्रो थियो भन्ने किसिमको इम्प्रेस गर्ने कुराहरू चाहिँ एकदम थोरैमा मात्रै हुन्छ क्या। अनि it's not necessary कि उयो हुन्छ नि सिक्वल धेरै जसो सिक्वल किन बनाइन्छ भन्दाखेरि नै त्यही हो क्या, लाइक फर बिजनेस पर्पज चाहिँ एकदम बेसी हुन्छ। त्यो भएको भएर होइन नि, कस्तो भन्छ भने चाहिँ फर्स्ट फिल्म आउँदाखेरि चाहिँ एउटा फ्रेस चिज आउँछ क्या होइन, त्यो फ्रेस चिजमा चाहिँ एफोर्ट पनि बेसी हुन्छ अनि त्यो भएको भएर धेरै रुचाइन्छ भनौँ न। अब सिक्वल आउँदाखेरि चाहिँ अलरेडी एक किसिमको एक्सपेक्टेसन हुन्छ त्यो चिजलाई लिएर, किनभने सिक्वलले एउटा त्यो सोच्न सक्ने, त्यो कथाको बारेमा, त्यो पात्रको बारेमा, त्यो बनाउने मान्छेहरूको बारेमा सोच्न सक्ने एक किसिमको माहौल क्रिएट गरिसकेको हुन्छ। त्यो भएको भएर पनि हुन्छ नि अलिकति चाहिँ हुन्छ नि एक्सपेक्टेसनहरू बढेर झन् माथि पुगिदिन्छ अनि त्यसले गरेर पनि कहिलेकाहीँ गाह्रो पर्छ। तर एट the and film नै राम्रो बन्छ कि बन्दैन भन्ने कुरा मात्रै हो होइन। तर मोर बिजनेस ओरिएन्टेड हुँदाखेरि चाहिँ क्रिएटिभ साइड अलिकति खुस्किएको जस्तो मलाई चाहिँ त्यो फिल हुन्छ।
प्रायः जसो दर्शकहरूले हजुरलाई त डिरेक्टरकै रूपमा हेर्ने गर्नुहुन्छ होइन, तर पछिल्लो समय एक्टिङ डान्सिङ सबै मिक्स आइरहेछ हजुरको होइन। दुवैजना एउटै मुभीमा एकैचोटि फर्स्ट टाइम खेल्नुभएको छ होइन। प्रसादबाट पनि हजुरलाई एकदमै धेरै रुचाउनु भएको हजुरको एक्टिङ वाइज जाँदाखेरि बुलबुलबाट पनि हजुरलाई एउटा इन्टरनेसनल नेसनल दुवै हुन्छ नि अवार्ड जितेर एउटा बुलबुलबाट पनि राम्रो एक्टरको रूपमा एउटा स्थापित गरेको छ होइन। यो मुभीबाट हजुरहरू दुइटैको करियरलाई त्यो लेभलमा एउटा यो मुभीको एक्टिङले त्यो लेभलमा मिट गर्छ कि गर्दैन?
भन्छ मलाई एक दुईजनाले सोधिराख्नु भएको त्यही कुरा होइन, कस्तो हुन्छ भन्दाखेरि म चाहिँ त्यो प्रिभियस फिल्मसहरूसँग कम्पेयर गर्नु नै रङ हो जस्तो लाग्छ, because त्यो डिफ्रेन्ट क्यारेक्टर हो, त्यसमा स्पेस मेबी डिफ्रेन्ट हुनसक्छ, यसमा स्पेस मेबी डिफ्रेन्ट हुनसक्छ, क्यारेक्टरको मुड डिफ्रेन्ट हुनसक्छ होइन। सो मैले त्यो वेमा चाहिँ कम्पेयर गर्नु चाहिँ इट्स रङ जस्तो लाग्छ होइन।
यस्तो हो नि त, अडियन्सको एउटा एक्सपेक्टेसन हुन्छ कि होइन, राम्रो मुभी हेरिसकेपछि सुस्मिमाले यसमा यस्तो गरेको त्योभन्दा हाई एक्सपेक्टेसन लिएर मेबी दर्शकहरू हलसम्म पुग्नुहुन्छ जस्तो मलाई लाग्छ।
म चाहिँ हाई एक्सपेक्टेसन भन्दा पनि डिफ्रेन्ट एक्सपेक्टेसन चाहिँ लिएर जानु भन्छु।
त्यो चाहिँ मिट खान्छ कि खाँदैन?
हाई या त्योभन्दा धेरै या त्योभन्दा कम भन्दा पनि डिफ्रेन्ट एक्सपेक्टेसन, डिफ्रेन्ट फिल्म हेरेर जानु। It's a different film, मेरो क्यारेक्टरको मुडै डिफ्रेन्ट हो, क्यारेक्टरै डिफ्रेन्ट हो भनिसकेपछि त्योसँग कम्पेयर गर्नुभन्दा पनि like it's completely different. Maybe त्योभन्दा राम्रो पनि पाउन सक्नुहुन्छ, मेबी त्योभन्दा नराम्रो पनि पाउन सक्नुहुन्छ होला। So it's completely different. म चाहिँ एक्सपेक्टेसन त्यो फिल्मलाई लिएर चाहिँ गर्नु चाहिँ इट्स रङ जस्तो लाग्छ मलाई चाहिँ, because different फ्याक्टरहरूको कुरा आउँछ भने नि, स्पेसको कुरा आउँछ या मुडको कुरा आउँछ, मैले काम देखाउने ठाउँ एउटामा धेरै होला, एउटामा ज्यादा होला। सो डिफ्रेन्ट एक्सपेक्टेसन लिएर जानु भन्छु।
कम होला। मेरो त अब आफ्नो कुरा गर्दाखेरि चाहिँ एज एन एक्टर चाहिँ हुन्छ नि त्यो ग्रोथ सायद यसमा प्रसादसम्म आइपुग्दा जति थियो त्योभन्दा अलिकति हुन्छ नि एक दुईवटा अरू पोसिबिलिटीहरू पनि देखिन्छ कि लाइक आफैले हेर्दाखेरि पनि हुन्छ नि लाइक मैले अरू फिल्महरूभन्दा यसमा अलिक बेसी एफर्ट लगाएको छु अनि I have tried to justify the character यसमा होइन। अनि सायद त्यो फरक अलिकति भए पनि महसुस गर्नुहुन्छ कि भन्ने चाहिँ फिल हुन्छ। तर at the end I really don't, आफ्नो तर्फबाट चाहिँ मैले हुन्छ नि the difference feel हुने गरी चाहिँ काम गर्ने कोसिस चाहिँ गरेको छु।
यसपालि त स्क्रिनमा सँगै देख्दैछौँ होइन, एकअर्कालाई अरू बेला भनेको त अब हजुरहरू कतिको हुन्छ नि डिस्कस गर्ने गर्नुहुन्छ, हजुरलाई आएको स्क्रिप्ट उहाँलाई कतिको डिस्कस गर्ने गर्नुहुन्छ या सोध्ने गर्ने गर्नुहुन्छ, के छ यस विषयमा?
यो चाहिँ एकदम कम छ हाम्रो चाहिँ। हामी आयो कुनै स्क्रिप्ट आएको छ मलाई या उहाँलाई इन्डिभिजुअली आएको छ भने हामी एकदम कम डिस्कस गरेर हुन्छ, भनेको डिस्कस चाहिँ नगर्ने होइन, कहिलेकाहीँ गरिन्छ, इन्टेन्स डिस्कसन पनि हुन्छ, तर एकदमै रेयरली हुन्छ त्यो चाहिँ।
अहिले त सँगै हुनुहुन्छ होइन स्क्रिप्टमा, यो स्क्रिप्टमा सँगै काम गर्दाखेरि चाहिँ कतिको डिस्कस गर्नुभयो आफ्नो क्यारेक्टरलाई लिएर, आफ्नो ग्राफलाई लिएर?
यहाँ पनि कस्तो भयो भन्दाखेरि यसको लागि प्रिपरेसन मेरो साइडबाट चाहिँ एकदम कम थियो, because म फिल्म गर्ने नगर्ने लास्ट आवरसम्म अलिकति कन्फर्मेसन भइसकेको थिएन, अनि म अर्को फिल्ममा बिजी थिएँ होइन। त्यो हिसाबले म वर्कसपहरूमा नि मैले अटेन्ड गर्न पाएको थिएन। उहाँहरू सबैजना, उहाँहरूको हाम्रो टिम चाहिँ सबैजना वर्कसपमा थियो, म चाहिँ थिएन त्यति बेला। अनि त्यो हिसाबले नि मैले चाहिँ खासै डिस्कसन गर्न पाएन। सो खासै यसको मैले अब गर्ने मुभी कन्फर्म भइसकेपछि चाहिँ म आफ्नो हिसाबले मेरो क्यारेक्टर या मेबी हुन्छ नि यस्तो होला भनेर मैले सोचेको थिएँ, तर हामी एकदम फर्मली हामी डिस्कस चाहिँ गर्न पाएन।
यसमै मैले हजुरलाई चाहिँ एउटा क्वेसन जोड्न चाहेँ होइन, जस्तै हजुर त डिरेक्टर पनि हो होइन, हजुरहरू दुवैजनालाई यो स्क्रिप्ट आइसकेपछि एज एन एक्टर स्वस्तिमाजीलाई त्यो स्क्रिप्टमा देखिसकेपछि उहाँको एउटा क्यारेक्टर ग्राफ जुन उहाँले बनाउनु भयो त्यो उहाँले बनाएको आफ्नो क्यारेक्टर ग्राफमा हजुरले पनि एउटै मुभीमा भइसकेपछि त अपोजिटको पनि क्यारेक्टर ग्राफ बन्छ नि त होइन, उहाँले आफ्नो पोइन्ट अफ भ्यूबाट बनाएको क्यारेक्टर ग्राफ र हजुरले बनाएको क्यारेक्टर ग्राफमा कतिको मेल खायो?
अनि यो चाहिँ कलेक्टिभ एफर्ट नै थियो। जस्तो ऊ चाहिँ अलिक पछाडि फिल्ममा हुन्छ नि लाइक उसले गर्ने भनेर पक्का भयो होइन, तर त्यो बेलासम्म हामीले उसको मात्र होइन कि अरू क्यारेक्टरहरू जति पनि छन् फिल्ममा सबैको चाहिँ क्यारेक्टर ग्राफ चाहिँ हेरेर हामी त्यसमा वर्क गरिरहेको थियौँ होइन। हेमराज, म, अरू क्यारेक्टर्सहरू हामीहरू सबै बसेर चाहिँ त्यो क्यारेक्टरलाई कसरी त्यो स्पेसभित्र हुन्छ नि इम्पोर्टेन्ट देखाउने होइन, उनीहरूको त्यो फिल्मको स्पेसभित्र चाहिँ why they are there, तिनीहरू किन छ त्यहाँ होइन, त्यसले चाहिँ मेन स्टोरीलाई के असर गरिरहेछ भन्ने किसिमको त्यो ग्रोथहरू हामीले सबै चिजहरूको डिस्कसन गरिरहेको थियौँ र उसको क्यारेक्टर पनि वर्कआउट नै सँगसँगै हामीले गरिरहेको थियौँ। लाइक कसरी चाहिँ हुन्छ नि त्यो हरेक क्यारेक्टरले यो स्टोरीलाई अगाडि बढ्नलाई मद्दत पुऱ्याइरहेछ र स्ट्रङ्गर त्यो हरेक क्यारेक्टर चाहिँ आफ्नो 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 हिसाबले स्ट्रङ्गर भइरहेछ भन्ने किसिमले चाहिँ त्यसमा धेरै वर्कहरू गरिरहेको थियौँ। अनि ऊ पछि आइसके पछाडि उसलाई चाहिँ होइन हुन्छ नि यो स्क्रिप्टको बारेमा चाहिँ सबै चिजहरू भनियो। अनि भन्दाखेरि चाहिँ अलरेडी हामीले डिस्कस गरेको चिजहरू आइरहेको थियो, तर मेनली हामी दुईजनाले डिस्कस गरेको भनेको चाहिँ घर बस्दाखेरि अलिअलि अलिअलि चाहिँ कुराहरू गऱ्यौँ होइन, तर बेसी चाहिँ त्यो अरू सबै चिजहरू चाहिँ सेटमा गइसके पछाडि पनि एकअर्कालाई हुन्छ नि लाइक वाट्स your preparation होइन, यो चिज सिनलाई कसरी गर्ने भन्ने कुराको डिस्कसन गरेर अनि सिनहरू गर्थ्यौँ त्यतिखेर।
स्वस्तिमाजीलाई एउटा क्वेसन सोध्न मन लाग्यो, हजुरलाई कस्तो खालको मुभी गर्न मन छ नेक्स्ट?
छैन के छ
मन छ।
मलाई चाहिँ छ दिमागमा एक दुईवटा। मलाई कस्तो हुन्छ भन्दा फिल्म होइन नभन्ने, it's a secret.
सुन्ने हो नि त,
तर यस्तो फिल्म भन्दा नि मलाई बेसिकली क्यारेक्टर चाहिँ आउँछ कि दिमागमा। मलाई अब एज अ होल फिल्म त अब एक्टर भनिसकेपछि सबै फिल्ममा पानी जस्तो हुनुपर्छ भन्छ नि, तर मलाई चाहिँ कस्तो भन्दा मलाई यस्तो टाइपको फिल्म भन्दा पनि बेसिकली हाम्रो अब भनौँ न इन्डस्ट्रीमा त्यस्तो भयङ्कर डिफ्रेन्ट डिफ्रेन्ट जनरको फिल्म बनेर हुँदैन कि लभ स्टोरी हुन्छ, फिक्सनल मुभी पनि हुँदैन, यताउता कन्टेन्टहरू पनि एउटै एउटै भइरहेको हुन्छ। सो त्यो हिसाबले मलाई कि अब हुन्छ नि एक्सन मुभी हुन्छ, केटी मान्छेलाई गर्न मन लाग्ने भनेको अलिकति कम गरी नै एक्सन मुभी नै हुन्छ, त्यो बाहेक यस्तो त्यो डिफ्रेन्ट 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 फिल्म बनिरहेको पनि हुँदैन। मलाई चाहिँ त्यो फिल्म यस्तो फिल्म गर्न मन छ भन्दा नि मलाई चाहिँ क्यारेक्टर आइरहेको हुन्छ कि यस्तो क्यारेक्टर चाहिँ गर्न मन लाग्छ भन्ने। अनि मलाई त्यो एक दुईवटा क्यारेक्टरहरू दिमागमा हुन्छ, अनि कुनै अब एउटा स्क्रिप्ट आएको छ भने चाहिँ हो त्यो क्यारेक्टर चाहिँ फिल्ममा राख्न मिल्ने रहेछ कि रहेन रहेछ भने त्यसरी चाहिँ सोध्छु। तर एक दुईवटा क्यारेक्टरहरू चाहिँ सब फिल्मभन्दा पनि मलाई दिमागमा चाहिँ अब त्यस्तो फिल्म आएपछि त्यो क्यारेक्टर चाहिँ इनकेस राख्न मिल्ने रहेछ भन्ने चाहिँ त्यो वेमा चाहिँ राख्छु। फिल्म चाहिँ मलाई एक्ज्याक्टली यस्तै फिल्म गर्न मन छ भन्ने चाहिँ अलिकति त्यसरी चाहिँ सोचेको छुइनँ मैले।
प्रायः जसो मुभीहरू चाहिँ स्टोरी टेलिङमा जाँदाखेरि चाहिँ केटाको पोइन्ट अफ भ्यूबाट गइरहेको हुन्छ या केटा हुन्छ नि बोइजलाई चाहिँ स्टोरी हाबी गरेर लेखिरहेको हुन्छ। त्यहाँ घमण्ड सेरेमा पनि घामट सेरेमा पनि घामट सेरे नभएर घामट सेरेनीको पोइन्ट अफ भ्यूबाट पनि जान सक्थ्यो। किन प्रायः जसो मुभीहरू यस्तै टेलिङमा गइरहेको हुन्छ?
त्यही त होइन, त्यो प्रब्लम सल्भ गर्नलाई चाहिँ हुन्छ नि सबभन्दा ठुलो कुरो चाहिँ फिमेल राइटर्सहरू पनि अलिक धेरै आउनुपर्छ मेरो विचारमा। किनभने मैले यदि हुन्छ नि मैले एउटा मेल सेन्ट्रिक क्यारेक्टरको स्टोरी लेख्नु र फिमेल सेन्ट्रिक क्यारेक्टरको स्टोरी लेख्नुमा चाहिँ बेसी हुन्छ नि लाइक अलि एफर्ट या बेसी त्यो थटहरू आफूले जस्टिफाई गर्न सक्ने जस्तो कम्फर्ट चाहिँ म मेल क्यारेक्टर्सहरूमा फिल गर्छु। किनभने म आफू नै त्यसरी हुर्केर आएको भयो हुनाले या आफूले त्यो चिजहरू देखेको हुनाले I feel more हुन्छ नि connected to the male characters. फिमेलको उठाउँदाखेरि चाहिँ फिमेलको पनि नहुने होइन, तर जुन लेभलमा मेल क्यारेक्टर्सलाई आफूले बुझेको छु जस्तो लाग्छ नि होइन, फिमेल क्यारेक्टर्सहरू चाहिँ त्यो लेभलमा नपुग्न सक्छ। त्यसको लागि चाहिँ एउटा फिमेल हुन्छ नि कि कोराइट गरेको हुनु पऱ्यो, एउटा हुन्छ नि फिमेलले हुन्छ नि त्यो स्क्रिप्टको कोराइट गरेको हुनु, ताकि त्यो पर्सपेक्टिभ चाहिँ अलिक स्ट्रङ्गर भएर आओस्। र किनभने हामीले भने नि हामीले हेर्ने हुन्छ नि एउटा महिलालाई लिएर या फिमेललाई लिएर हेर्ने दृष्टिकोण, उसलाई बुझ्न सक्ने दृष्टिकोण होइन, उसको सोचसँग आफ्नो तालमेल मिलाउन सक्ने दृष्टिकोण चाहिँ मैले हेर्ने र उसले चाहिँ एउटा फिमेललाई हेर्ने दृष्टिकोण चाहिँ एकदम कम्प्लिटली डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ क्या। त्यो स्पेसले गरेर पनि हो त्यो भएर हुन्छ फिमेल सेन्ट्रिक स्टोरीहरू बन्दाखेरि पनि हुन्छ नि त्यति धेरै स्ट्रङ भएको जस्तो चाहिँ मलाई लाग्दैन क्या। तर it's all about हुन्छ नि त्यो मान्छेले त्यसलाई त्यो चिज भन्नलाई चाहिँ त्यो कम्फर्ट जोनभन्दा बाहिर गएर एफर्ट लिन्छ कि लिँदैन, त्यो कुरा पनि मान्यता हो। जस्तै बुलबुलकै कुरा गर्ने हो भने that is more female centric story नै थियो होइन, त्यो लेख्नुभएको एकजना मेलले थियो। सो उहाँले त्यो एफर्ट लगाउनु भएको छ कि त्यहाँनिर हुन्छ नि यो क्यारेक्टरलाई बुझेर यसरी लेख्छु यहाँ भनेर। तर धेरै जसो मेकर्सहरूले नै या धेरै जसो राइटर्सहरूले नै there mostly are male writers जसले चाहिँ त्यो मेल सेन्ट्रिक स्टोरीहरू नै लेखिरहनु भएको हुन्छ क्या। सो that त्यही भएर नि फिल्म त्यस्तो निक्लिरहेको क्या। फिमेल ड्रिभन स्टोरिजहरू नआउनुको पछाडिको एउटा मुख्य मुद्दा चाहिँ फिमेल राइटर्सहरू पनि अगाडि आएर चाहिँ they have to try and tell the story अलिक स्ट्रङली,
त्यो पनि होला। मलाई अर्को कुरा के पनि लाग्छ भन्दाखेरि एउटा इल्युजन चाहिँ एउटा फिमेललाई सेन्ट्रिक क्यारेक्टर लिँदाखेरि चाहिँ अडियन्स तान्न गाह्रो हुन्छ भन्ने मेकर्सहरू पनि हुनुहुन्छ। मलाई त्यो एक्सपिरियन्स, मेरो परमा एक्सपिरियन्स होइन, किन भन्दाखेरि राम्रो राम्रो मेकर्सहरू तपाईँले हेर्नु भने नेपालमा I think कसैले पनि अहिलेसम्म भनौँ न चलेको makers including him and everybody, उनीहरूको फिल्ममा चाहिँ फिमेलको क्यारेक्टर त्यति स्ट्रङ छैन कि। अनि हामी बलिउड हलिउडमा पनि I think female क्यारेक्टरलाई सेन्ट्रल क्यारेक्टर बनाएर मेल बनाएर फिल्म बनाउने मेल डिरेक्टर्सहरू मेकर्सहरू पनि हुनुहुन्छ। एउटा इल्युजन चाहिँ यहाँ के छ जस्तो लाग्छ भन्दाखेरि एउटा फिमेललाई सेन्ट्रिक क्यारेक्टर लिइसकेपछि चाहिँ
there is more risk involve भन्ने कुरा।
रिस्क हुन्छ, अडियन्स तान्न गाह्रो हुन्छ कमर्सियल वेमा भन्ने त्यो चाहिँ। अर्को कुरा चाहिँ मेरो एक्सपिरियन्स अनुसार चाहिँ जब एउटा फिमेल क्यारेक्टरलाई सेन्ट्रल क्यारेक्टर बनाएर स्क्रिप्ट लेखिसकेपछि त्यही कन्टेम्पोरेरी को एक्टर खोज्नलाई यति गाह्रो हुँदो रहेछ होइन। Because म चाहिँ मैले फिल्म गर्दा कोही फिमेलले हुन्छ नि मेल सेन्ट्रिक क्यारेक्टर सेन्ट्रल क्यारेक्टर हुँदाखेरि मलाई अप्रोच गर्नुभयो भने मैले इजिली ओके भन्छु भन्ने त्यही को एक्टरलाई चाहिँ म यति इनकेस मलाई सेन्ट्रल क्यारेक्टर लिएर फिमेल सेन्ट्रिक मुभी छ भने चाहिँ त्यो क्यारेक्टर त्यो को एक्टर भनौँ न एक्टरलाई मेल एक्टरलाई चाहिँ अप्रोच गरेर उहाँहरूलाई गर्न यति हिचकिचाउनु हुँदो रहेछ कि त्यो कुरा चाहिँ त्यो पनि मैले एक्सपिरियन्स गरेको छु। भनेको त्यसको अपोजिटमा चाहिँ मेरो अपोजिटमा चाहिँ कोही एउटा नयाँ एक्टर हुनुपर्छ, नभए त्यो मेरै कन्टेम्पोरेरी एक्टरलाई गर्न चाहिँ अलिकति हिचकिचाहट चाहिँ हुँदो रहेछ।
त्यो चिजहरूलाई ल्याक गर्नको लागि, त्यो चिजहरूलाई तोड्नको लागि चाहिँ के के गर्न चाहिँ एउटा राइटरले हुन्छ नि, एउटा उहाँको पोइन्ट अफ भ्यूबाट जाँदाखेरि हरेक फिल्म इन्डस्ट्रीको जसले फिल्महरू न्यू न्यू ल्याउँदै हुनुहुन्छ, के गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ?
अनि ओभरअल त त्यो भन्यो नि जस्तो सुकै स्टोरी भन्नलाई पनि हुन्छ नि एउटा चित्त बुझ्दो स्टोरी चाहिँ बन्नु पऱ्यो मेन कुरो होइन, चाहे त्यो मेल होस् या फिमेल होस् होइन। अनि हाम्रो सबै होइन वर्ल्ड वाइड नै सिनेमामा चाहिँ एउटा चिज के भइरहन्छ भने नि most of the movies are made for business purpose, business राम्रो गर्नको लागि गरिन्छ होइन। अनि त्यो भइसक्ने बित्तिकै चाहिँ हुन्छ नि मान्छेहरूले वुमेन सेन्ट्रिक स्टोरी, किनभने वुमेन सेन्ट्रिक स्टोरी भनेर नै प्रायोरिटाइज गर्नुपर्ने अवस्था त्यो बेला मात्र आउँदैन जब चाहिँ हुन्छ नि समग्र फिल्म इन्डस्ट्री नै राम्रोसँग ग्रो भएर चाहिँ be it male be it female होइन, it's about the story, it's not about male centric or female centric भन्ने कुराहरू होइन, it's about the story. त्यो स्टोरीले चाहिँ हुन्छ नि if we are able to convince our audiences हुन्छ नि एउटा फिल्म चाहिँ किन राम्रो हुन्छ भन्दा त्यो फिल्मको कथावस्तु राम्रो भएर त्यसलाई राम्रोसँग देखाएको हुनाले राम्रो हुन्छ भन्ने कुरो विश्वास दिलायो भने त्यसमा लिड मेल भए पनि फिल्म लिड फिमेल भए पनि खासै फरक पर्दैन क्या। तर यो अवधारणा नआउन अहिले नआइरहेको कारण के भन्दाखेरि चाहिँ मान्छेहरू एभ्री वान is हुन्छ नि लाइक म फिमेललाई अहिले लिएर चाहिँ होइन I don't want to risk my project भन्ने किसिमको डर हो एउटा चाहिँ होइन। फिमेल सेन्ट्रिक स्टोरी गर्नु अरे अनि त्यो लेभलको पैसा उठेन भने के गर्ने भन्ने किसिमको सोच चाहिँ, किनभने हाम्रो भनौँ न यो समाज जस्तो छ नि पितृ यो सत्तात्मक समाज भइसके पछाडि मोर मेल dominant के होइन भइसके यो चिज छ भने चाहिँ यसरी नै हाम्रो दिमाग म ग्रो नै यसरी गरेको छु।
That's so irresponsible of you to say that के।
I cannot change हुन्छ नि, म रातारात चाहिँ म चेन्ज हुन सक्दैन। यो you cannot change my mentality just by saying that you're तपाईँ चाहिँ हुन्छ नि मेल डोमिनेन्ट सोसाइटी भनेर भन्दै हुनुहुन्छ एन्ड यो तिम्रो थट प्रोसेस नै यस्तो हो त भन्ने किसिमले भनेर चाहिँ अहिले भनेर चाहिँ म हुन्छ नि अहिले यहाँ भन्नको लागि yeah that's not happen भनेर म भन्न सक्छु होला, तर हाम्रो थट प्रोसेस त रातारात चेन्ज हुने चिज होइन नि त। It takes time र त्यहाँ चाहिँ हुन्छ repeatedly a lot of people have to prove again and again and again and again. त्यो प्रुभ गरिसके पछाडि चाहिँ त्यो चिजहरू आउँछ, तर एफर्ट त कसैले लगाउनु पऱ्यो नि त होइन। यो सोच हो क्या, जबसम्म सोच परिवर्तन हुँदैन नि we will not be able to reach the result that we are expecting and it's not going to change overnight. मैले भने फिल्म इन्डस्ट्री मात्रै पनि चेन्ज हुनलाई चाहिँ हुन्छ नि it will take a lot of time होइन। तर यति मात्र फरक कुरा हो कि हामीले त्यो चाल्नुपर्ने पहिलो दोस्रो कदम चाल्यौँ कि चालेनौँ त्यो बाटोतिर जानलाई, that is more important क्या। And who are those people who taking, त्यो चिजलाई चाहिँ मेन स्ट्रिम बनाउनु पऱ्यो क्या।
सो जबसम्म हामीले जे चिजलाई चाहिँ हुन्छ नि लाइक यो चाहिँ रिस्की छ भन्ने कुराहरूलाई चाहिँ मेन स्ट्रिमको बाटोमा लाँदैनौँ या त्यतातिर लाने कोसिस मात्रै गर्दैनौँ, तबसम्म त विल हुन्छ नि कुरै मात्र हाम्रो भइरहेको हुन्छ क्या। लाइक will talk why are हुन्छ नि लाइक फिमेल क्यारेक्टर्सहरूलाई लिएर सेन्ट्रल क्यारेक्टर राखेर फिल्महरू किन नबनाइएको होला या फिल्म इन्डस्ट्रीमा चाहिँ यस्तो यस्तो चिज किन नआएको होला भनेर चाहिँ यसरी कुराहरू आइ नै रहन्छ क्या।
त्यो एउटा इल्युजन चाहिँ के छ भन्दाखेरि most of the film makers, because म नै कुरा गर्दाखेरि चाहिँ एउटा फिमेललाई चाहिँ सेन्टर क्यारेक्टर लिँदाखेरि चाहिँ अडियन्स नयाँ कमर्सियल वेमा बिकाउन चाहिँ गाह्रो हुन्छ भन्ने त्यो चाहिँ छ जस्तो लाग्छ मलाई अझै पनि। मैले कुरा कतिजना फिल्म मेकर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ त्यो चाहिँ छ क्या।
एउटा फिल्म इन्डस्ट्रीमा एउटा सङ्कटकाल आइरहेको बेला हजुरको मुभीले लुट, हजुरले जुन मुभी ल्याउनु भयो त्यसले एउटा चेन्ज गर्यो भन्ने छ होइन। अहिले जुन प्याटर्नले जुन वेमा एउटा जुन मुभी गइरहेछ, अब अर्को प्याटर्न ल्याएर यो प्याटर्न चेन्ज गरेर फेरि हजुरको डिरेक्सनमा कहिले हामी मुभी देख्न पाउँछौँ?
अनि समस्या फेरि त्यही हुन्छ क्या, एउटा अर्को प्याटर्न लिएर आयो होइन, त्यही प्याटर्न फलो गर्दै अर्को कति वर्षमा फेरि त्यही प्याटर्न फलो हुन्छ अनि समस्या त्यहाँ हुन्छ। It's not just about one person trying to change the whole industry or two person or three person trying to change the whole industry by making अलिकति डिफ्रेन्ट खालको फिल्म बनाएर। यो चाहिँ हुन्छ नि सबैजनाले I want to tell a beautiful story भनेर नै आउनु पऱ्यो। यो हुन्छ अब हुन्छ नि यो हिरो लिएर यो हिरोइन लिएर चाहिँ यस्तो कमेडी फिल्म बनाउनु पऱ्यो भन्ने सोचले जबसम्म फिल्म बनाइन्छ तबसम्म यस्तै हो। हरेक 4-5 वर्षसम्ममा एउटा प्याटर्न फलो हुन्छ, त्यस पछाडि एकजना कोही अर्को हुन्छ नि आफ्नो भिन्न सोच राख्ने मान्छेले अर्को किसिमको फिल्म बनाएर लिएर आउँछ, त्यो चिज मनपर्छ, त्यो चिजको फलो हुन थाल्छ। किनभने हामीभन्दा अगाडिको हुन्छ नि जेनेरेसनहरू पनि हेर्दै जाउँ न, त्यहाँ के भइरहेको थियो, एउटा फर्मुलाले काम गरिरहेको थियो, एउटा कसै न कसैले हुन्छ नि कुनै न कुनै टाइममा चलेको फिल्मकै चिजहरूको चाहिँ फलो गरिरहेको थियो होइन। मैले आएर गरेको चिज पनि थियो नि, त्यो चिजबाट चाहिँ मलाई हुन्छ नि चित्त नबुझेर मैले डिफ्रेन्टली ट्राई गरेको। अनि अब त्यस पछाडि के भयो, त्यस पछाडि पनि फेरि त त्यही चिज त भने repetition of the same kind of things, same kind of movies कति वर्षसम्म होइन। मैले लुट बनाइसकेर लुट 2 आउन्जेलसम्म, लुट 2 पनि फ्रेस लाग्नुपर्ने हो, तर लुट 1 बनाएर लुट 2 आउन्जेलसम्मको बिचमा चाहिँ हुन्छ नि हजारवटा लुट बनिसकेको थियो अरू। So why would people feel मेरो फिल्म चाहिँ फ्रेस लाग्थ्यो, लाग्दै लाग्दैन थियो नि। यस्तै चिज अब जस्तै कमेडी एउटा हुन्छ नि, एउटा फिल्म कमेडी फिल्म एकदम राम्रोसँग चल्यो होइन, अब त्यस पछाडि उहाँहरूकै सिक्वल उहाँहरूलाई जस्टिफाई गर्न गाह्रो किन पर्छ भन्दा त्यो बिचमा हजारौँ अरू त्यस्तो कमेडी फिल्महरू आइरहेको हुन्छ होइन। कमेडी चल्छ भने चाहिँ कमेडी मात्रै बनाउनुपर्छ भन्ने किसिमको सोचहरू यहाँमा भइरहेको हुन्छ कि। मैले त्यही भएर भनिरहेको छु नि, जबसम्म चाहिँ हामी हुन्छ नि नेपाली फिल्म चाहिँ राम्रो हुन्छ है भनेर यत्तिको विश्वास हाम्रो दर्शकलाई दिलाउन सक्दैनौँ नि, तबसम्म चाहिँ हामीले यो हुन्छ नि लाइक हुन्छ नि जनर सेन्ट्रिक हुन्छ नि, जस्तै यो जनरको त्यो जनरको होइन कमेडी हुने चल्छ सेफ हुन्छ भन्ने किसिमको कुराहरू, या केटालाई हुन्छ नि मेन प्रोटागनिस्ट राखेर फिल्म बनायो भने या केटीलाई प्रोटागनिस्ट राखेर फिल्म बनायो भने यो हुन्छ त्यो हुन्छ भन्ने अड्कलबाजीहरू कुरा भइरहन्छ क्या। त्यही फिल्ममाथि विश्वास भइसके पछाडि मान्छेले फिल्ममा विश्वास गरेर जान्छ कि न कि यसमा हिरोको रोल धेरै छ कि हिरोइनको रोल धेरै छ भनेर सोचेर क्या। सो त्यो समय आउनको लागि चाहिँ I think it'll take time नै, मलाई चाहिँ त्यो जस्तो लाग्छ क्या।
ओके, हामी फिल्मको प्रमोसनमा पनि छौँ होइन, अलिकति रमाइलो गरौँ न एकछिन। फिल्मको एउटा डायलग भनिदिनुहोस् न दुवैजना मलाई, रमाइलो गरौँ थोरै।
साली तिम्रो जोवन कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो।
अर्कै लाएर जाने हो, म इम्प्रोभाइज गरिदिउँ न। के छ डायलग? त्यस्तो अब आउट भइसकेको डायलग त खासै के छ?
के छ अस्ति धमेलाजीलाई भनेको भन्दै
भन्नुहोस् त।
ए कस्तो आलु जस्तो मान्छे क्या तपाईँ भन्नु पऱ्यो हजुरले पनि, अब रिप्लाई दिनु पऱ्यो। खै त उहाँको साइडबाट चाहियो नि त
आलु अरे, आलु त मिठो हुन्छ नि, तिम्रो आफ्नो बोली चाहिँ त्यही त करेला जस्तो, त्यो चाहिँ कसले हेर्ने नि, गरिदिने म त।
डायलग इम्प्रोभाइज गरिदिने।
लास्टमा अडियन्सलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अरू त के भन्नु होइन, अब यो शुक्रबारबाट घामर्सेरे हलमा लाग्दैछ, अनि एकचोटि हेरेर चाहिँ हुन्छ नि कस्तो लाग्छ फिडब्याक दिनु होला, त्यही भन्छु।
त्यही हो, अब बत्ती हामी लाइट पनि गइसक्यो, अँध्यारो अँध्यारो भइसक्यो। पर्सि फिल्म रिलिज छ फ्राइडे, गएर हेरिदिनु सक्नुहुन्छ हलमा। राम्रो नराम्रो के लाग्छ एकदम अनेस्ट कमेन्ट गरिदिनु होला, सेतो पर्दा हेरिराख्नु होला। धन्यवाद।